ग्लास चाहिँ आइसकेको छ है, मम्मीको ग्लास। यो बत्ता चाहिँ खतरामा आएछ प्लास्टिकको है। कस्तो गाली खाएँ मैले यो चस्माको लागि है। अब अर्कै ठाउँमा बनाउनु दिने सोचेको, अनि दाइकै बनाइदिउँ भनेर सोचेँ। अब फेरि दाइले चाहिँ मलाई नै भेटेर दिन्छु भनेर बसिराख्नु भएको थियो है। अनि दाइको नि मिटिङले गर्दा नभ्याउने, मैले जहिले गाली खाएको खाएँ।
कुरो खास त्यो हो क्या।
है त साथीहरू, तपाईँहरू पनि चस्मा बनाउनु पर्छ भने चाहिँ नगर हस्पिटल जानु होला है। त्यहाँ चाहिँ हाम्रो एकदम चिप एन्ड बेस्टमा बनाइदिनुहुन्छ। अनि तपाईँहरूको के हो इन्सुरेन्स गरेको छ नगरबाट भए झन् राम्रो हुन्छ है। जानु होला, गइदिनु होला, बनाइदिनु होला है। फोर व्हिल गाडी हो है साथीहरू, फोर व्हिल गाडी हो।
अँ
म चाहिँ ड्राइभर हो होइन, ऊ चाहिँ खलासी हो।
अँ
हाम्रो चाहिँ बाइक हराएको छ साथीहरू। हामी चाहिँ बाइक हराएर भेट्टाको कारमा आउँदैछौँ है, टक्क लाएर।
अँ अँ कसको कसको रे महाराजको होइन?
पुलिसको कार भेट्टाएका छौँ हामीले।
अँ।
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। यो चाहिँ टक्क लाएर माछा मार्न गइयो। अब त्यो थुन्ने सुन्ने त गर्न सकिन्न, कामसाम त म गर्न सक्दिनँ है। अनि त्यही हो, हिजो आधी केजी जति माछा चाहिँ पायो। अनि हाम्रो माछा चाहिँ इन्टरनेसनल मामाले लग्नुभयो, किन भन्दाखेरि थोरै परेको थियो। अब हामी 6 जना जति थियो, अब त्यो आधी केजी माछाले कसले खाने है। त्यही भएर दाइले पठाइदिएर, दाइले चाहिँ फेरि चिकन किनिदिएर चिकन खाएर हामी आइयो है। अब मासु नि फेरि खतरा स्टाइलमा बनाएको थिएँ, त्यो भिडियो नि राखिदिन्छु म है। अनि त्यही हो, आज चाहिँ म नगर हस्पिटल एकचोटि जान्छु है। त्यहाँ सानो काम छ, चस्मा लिन जानुपर्ने छ। त्यहाँ चस्मा बनाउनु दिएको थिएँ भक्तपुरमा, अनि उताबाट चाहिँ दाइले यता पठाइदिनु भएको छ अरे। अनि त्यहाँ जान्छु। अनि हाम्रो त्यही इन्टरनेसनल मामा हाम्रो कौस दाई है, उहाँले चाहिँ गाडीको ड्राइभिङ सिकाउने भनेर भन्दै थियो। अब त्यहाँनिर एउटा भिडियो खिच्नुपर्ने छ है, म त्यहाँनिर जान्छु। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। साथीहरू, म चाहिँ अहिले ट्याक्क लाएर निस्किसकेको छु है। सुनसान छ गर्मीले है, देख्न सक्नुहुन्छ एकदमै सुनसान। यो पोखरीमा चाहिँ माछा नबालिकन जहिले स्विमिङको लागि राख्दाखेरि चाहिँ दामी हुन्थ्यो कि। बन्दैछ है, मन्दिर बन्दैछ, नगरपालिका नि बन्दैछ है, सबै बन्दैछ, एकदमै ढिला बन्दैछ, एकदम ठुलो छ है नगरपालिका चाहिँ। कतातिर शब्द। ल है त साथीहरू, हाम्रो नगर हस्पिटल चाहिँ यहाँबाट राइट साइडमा छ है। यो चाहिँ हाम्रो एक्सिडेन्ट जोन हो है। यो चाहिँ हेरेर आउनुपर्ने हुन्छ। यहाँबाट सर्लक्क लाएर छिर्ने हो है। सर्लक्क सेतो मान्छे देखे यहीँबाट राइट लाएर जाने हो है। हामी चाहिँ ओपिडीहरू चाहिँ यता हेर्छ है, I department चाहिँ यहाँ यता छ है। ग्लास चाहिँ आइसकेको छ है, मम्मीको ग्लास। यो बत्ता चाहिँ खतरामा आएछ प्लास्टिकको है। कस्तो गाली खाएँ मैले यो चस्माको लागि है। अब अर्कै ठाउँमा बनाउनु दिने सोचेको, अनि दाइकै बनाइदिउँ भनेर सोचेँ। अब फेरि दाइले चाहिँ मलाई नै भेटेर दिन्छु भनेर बसिराख्नु भएको थियो है। अनि दाइको नि मिटिङले गर्दा नभ्याउने, मैले जहिले गाली खाएको खाएँ।
कुरो खास त्यो हो क्या।
अनि दाइले चाहिँ आज जसरी भए पनि भेटेर दिन्छु भनेर भन्नुभएको थियो। अनि त्यही हो, दाइ अब आउन भ्याउनु भएन, अनि यतै पठाइदिनु भएछ है यता म्यामलाई। अनि त्यही हो, अब दाइले चाहिँ फेरि पैसा नि लिनु भएन कि, पैसा लिनु भनेको अब एकचोटिलाई भए पर्दैन, मम्मीको लागि हो, पछिदेखि बरु लिउँला नि भनेर भन्दै हुनुहुन्थ्यो कि। बरु आफ्नो मान्छेलाई फ्रीमा होइन कि जति कस्ट पर्छ त्योभन्दा अलिकति लिएर चाहिँ गर्नुपर्छ है। अब हुन त दाइहरूलाई यस्तो सानोतिनो कुरामा मतलब नै हुँदैन कि है। त्यही हो, अब हामी चाहिँ गइन्छ टक्क लाएर है, अब सिधै सलम्पुतार गइन्छ है। अनि त्यहाँ एकछिन दाइको भिडियो खिचिदिन्छौँ है। अनि त्यहाँबाट चाहिँ हेरौँ के कस्तो हुन्छ आजको दिन है। हाम्रो अनुबन्ध दाइ नै माथिबाट आउँदै हुनुहुन्छ भन्दै थियो, मेरो नगरमा काम नै थियो, यता नि काम सिद्धियो, अब त्यहाँ नि काम सिद्धिन्छ हाम्रो कप्स दाइको है, कप्स दाइकोमा। अनि त्यसपछि चाहिँ ठ्याक्क अनुबन्ध दाइलाई नि भेटिन्छ होला। लगभग लगभग सबकै काम सिधेपछि भेटेपछि आनन्द ढुक्क भयो नि त होइन। त्यही हो, अब आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। ए पख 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 पख, हामी चाहिँ यहाँबाट सटो लाएर जान्छौँ। हाम्रो दाइ चाहिँ तल बसिसक्नु भएको छ होला है सलङ्गोतारको ग्राउन्डमा। त्यही हो, ग्राउन्ड चाहिँ यही हो है। अब दाइ चाहिँ छैन रहेछ, कल गर्दैछु। दाइ कहाँ हो?
भक्तपुर। भक्तपुर।
किन नि?
दही खान।
ल म यहाँ आएर
कहाँ?
यहाँ ग्राउन्डमा।
ग्राउन्डमा त बाख्रा मात्रै छ नि।
अबे साले।
बाख्रा मात्र छ दाइ। ए त्यहाँ पारी बसिरह्यो, देखेँ देखेँ, आएँ दाइ, ल त्यहीँ आएँ। हस् हस्, ऊ त्यहाँ पारी बसिरहेको रहेछ है दाइहरू चाहिँ। अब त्यहीँ जान्छु। यो हाम्रो सुषमा कोइराला मेमोरियल हस्पिटल चाहिँ पोलेको, आगोले पोलेको, पानीले पोलेको, तेलले पोलेको प्लास्टिक सर्जरीको लागि चाहिँ बेस्ट हस्पिटल हो है। यहाँ दामी छ है। जमानामा हामीले चाहिँ यहाँ खतरा फुटबल खेल्थ्यो, अहिले त मान्छे छैन कि। हामीले खेल्ने बेलामा अझ यस्तो ग्राउन्ड भयो नि हुन्थ्यो कि, हिल्लै हिलो हुन्थ्यो मासाला। यता पारीको पोस्टमा त्यो बलै त्यहीँ अड्किन्थ्यो कि। अनि फेरि त्यो पनि दाईहरू नहुने बेला मात्र खेल्थ्यो, नभए त ऊ त्यहाँ पारी छेउमा खेल्नु पर्थ्यो हामी चाहिँ है। अहिले कोही छैन खेल्ने, अब सबै ऊ पब्जीमा खेल्छ, मोबाइलमा खेल्छ अहिले त सबै है, कम्प्युटरमा खेल्छ, त्यस्तै छ के भन्नु। यता चाहिँ पुरा बाख्रा चराइरहेको छ हाम्रो काकाहरू, हाम्रो दाईहरूसँगै रहेछ है। यता चाहिँ वा रे वा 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 वा। साथीहरू हाम्रो चाहिँ आइसकेको छ। अमित दाईले धेरै धेरै धन्यवाद है। दाईकोमा चाहिँ यो ग्लासमा त फेरि हो है, यो फ्रेम चाहिँ बाहिरबाट ल्याएको हो, यो चाहिँ युएसको फ्रेम हो है। यो चाहिँ यस्तो यस्तो हुन्छ कि यो चाहिँ कानसान दुख्दैन है, यो फट्टिन्छ, राम्रो छ यो है। ल धन्यवाद, धेरै धेरै धन्यवाद अमित दाई। त्यही हो, अब चाहिँ हामी टक्क लगाएर यहाँ छौँ। अब दाइले अब गाडी झिक्न जाने भनेर भन्दैछ हाम्रो सिकनी गुरुबा।
हेलो, आज त फुल तपाईँहरूको लागि आउँदैछ है, हाम्रो सब्सक्राइबको लागि बेस्ट एकदम छुट्टै हो त्यो।
के छ गुरुबा? आजको यो गाडीको ऊ चाहिँ होइन कल्पित कौचा भ्लग छ, त्यहाँ गएर हेरिदिनु होला है, होइन त दाइ? सपोर्ट गरिदिनु होला।
अनि हाम्रो सब्सक्राइबरलाई चाहिँ फ्रीमा है ल, के हावामा यस्तो फ्रीमा।
कौन है ये लोग? कहां से आते हैं ये?
है त साथीहरू, तपाईँहरू पनि चस्मा बनाउनु पर्छ भने चाहिँ नगर हस्पिटल जानु होला है। त्यहाँ चाहिँ हाम्रो एकदम चिप एन्ड बेस्टमा बनाइदिनुहुन्छ। अनि तपाईँहरूको के हो इन्सुरेन्स गरेको छ नगरबाट भए झन् राम्रो हुन्छ है। जानु होला, गइदिनु होला, बनाइदिनु होला है। यो झन्डै सिजी भएको थियो, हाम्रो पारस सरकार नि बाहिर गइरहेको थियो, धन्न बेलामै डक्टर आएर बोकेर ल्याएर उपचार चाहिँ भयो है पारस सरकार। झन्डै फुस्क्यो अहिले टोक्रा भएर बसिरहेको रहेछ रानी त। ल
ए यो त जे भने त्यही मान्छे।
पारस सरकारको रानी हो है यो पारस सरकार चाहिँ यता हुनुहुन्छ हाम्रो। फेरि दाइको चाहिँ यो चाहिँ खतरै गाडी हो है, यो चाहिँ हाम्रो फोर व्हिल गाडी हो है। अनि यो चाहिँ टोयोटाको एकदम पुरानो खतरा गाडी हो है, देख्न सक्नुहुन्छ टोप जान्छ गाडी। तर यो गाडीले एकचोटि यस्तो दुःख दिएको छ कि है। ल है त साथीहरू, अहिले चाहिँ त्यहाँ लाएर हामी दाइको उको लागि रेडी पोजिसनमा छौँ है। अब दाइको गोप्रो चाहिँ मसँग छ, मैले क्याप्चर गर्दैछु। अब यो गाडी टोटलको बारे कसरी चलाउने कसरी सिक्ने चाहिँ दाइको च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। म तपाईँहरू त्यहाँको दाइको च्यानलमा मेन्सन गरिदिन्छु यो ब्लग चाहिँ, त्यहाँको लाएर त्यहाँ गएर हेर्नु होला। तपाईँहरूलाई एकदम इजिली सिकाउनु भएको छ दाइले है। अब अहिले पनि अर्को चाहिँ गर्दै हुनुहुन्छ हाम्रो चाहिँ इन्टरनेसनल मामा कौश दाई हुनुहुन्छ है।
तपाईँहरूलाई यो चाहिँ फ्रीमा हो ल, केही टेन्सन लिनु पर्दैन, इजी सिकिन्छ। गाडी सिक्दाखेरि केही गर्नै पर्दैन, बाबा के गर्नु पर्ला भन्ने टेन्सनै गर्नु पर्दैन, इजी छ। आउनुहोस्, भिडियोमा हेर्नुहोस्, जसले पनि चलाउन सक्छ। ल
ल हेर्नु, अब दाईको भ्लग हेर्नु होला, हाम्रो दाईको भ्लग है, फेरि कल्पित कौचामा गएर हेर्नु होला है। अब चाहिँ म दाईको खिच्छु। किप वाचिङ गाइज, हामी फेरि एकछिनमा भेट्नेछौँ है त। ल है त साथीहरू, यता चाहिँ अहिले फुटबल ग्राउन्डबाट चाहिँ क्रिकेट ग्राउन्ड भइरहेछ है। यस भाइहरूले खतरा खेल्ने रहेछ यार, यस्तो बल उडाउँछ कि है, हेर्नु तपाईँहरूले, बवाल रहेछ। ल है त्यहाँ बलिङ हान्दैछ, ट्याङ ट्याङ लाएर। अनि यता चाहिँ हाम्रो भाइ बल समाउनु बसिरहेछ है। कहाँबाट आएको भाइ?
हजुर, यहाँनिर रुमदेखि।
कहाँबाट आएको? यहीँ रुम हो भन्नाले जहिले यहीँ आउँछौ खेल्न? तिमीहरूको के टिम सिम क्लब स्लब केही छ कि इन्जोयको लागि हो है?
केही छैन, यत्तिकै इन्जोयमेन्ट।
ल है भाइ दौडेको छ तर त्यहीँ अड्केको छ भाइ, टाप कसेको छ है। अब यस्तै हो हाम्रो चाहिँ यता ऊ केटाहरू यहाँ छ, हाम्रो झिल्के बाबा अन the stage है।
हेलो हेलो।
अनि हाम्रो पारो सरकार,
हो हेलो हेलो, भारत सरकार इन the stage.
अनि हाम्रो यता छ है हाम्रो दाइनी छ, अनि म चाहिँ यहाँ छु है। अब त्यही हो, अब के कस्तो हुन्छ आजको दिन हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज।
हुन्छ मलाई।
है त साथीहरू, हामी चाहिँ अहिले जाँदैछौँ है खाजासाजा खान। हाम्रो उता दाइ चाहिँ आउँदै हुनुहुन्छ, दाइ जाउँदै।
महाराज महाराज है हामी
हाम्रो चाहिँ फोर व्हिल गाडी हो है साथीहरू, फोर व्हिल गाडी हो। म चाहिँ ड्राइभर हो होइन, ऊ चाहिँ खलासी हो।
है अनि हामी चाहिँ अहिले होइन अहिले हामी कहाँ छौँ रे?
हामी अहिले सलम्बु देवीमा छौँ। यो कस्तो स्कुलको बस यार, साइडै छोड्दैन त।
है डेन्जर है
हामी फेरि रकेट हो नि फेरि।
महाराज।
हाम्रो चाहिँ बाइक हराएको छ साथीहरू, हामी चाहिँ बाइक हराएर भेटाको कारमा आउँदैछौँ है, टक्क लाएर।
कसको कसको रे महाराजको होइन?
पुलिसको कार भेटाएका छौँ हामीले।
हामी अब जहाँ गयो नि होइन, पहिला हावा नि भरौँ न होइन महाराज?
हावा भरौँ अनि पेटमा दाना पानी नि भर्नुपर्छ है साथीहरू।
पेटमा दाना पानी पनि है।
ए यो त ऊबाट हावा नि त्यहीँ हो क्या हो नि।
ओहो
अहिले साथीहरू हामी चाहिँ अहिले हावा हाल्न आइरहेको छौँ है। हाम्रो यता बाबा हुनुहुन्छ है फेरि है। अनि त्यही हो, उसको चाहिँ नाम राजेन्द्र हो, फेरि बाबा भनेपछि निक्ने मात्र हो, फेरि सबैले यसले फेरि बाबा शिव गरेर चाहिँ जस्तै गरिदिरह्यो होइन। त्यही हो, हामी चाहिँ यहाँ हावा हाल्न आइरहेको छौँ है सलमतार अगाडि। अब यो चाहिँ दाइको खतरा भिन्टेज गाडी हो कि, यो गाडी चाहिँ दामी छ, फेरि कुद्न नि रकेट कुद्छ है। त्यही हो, अब खाजा साजा खान जान्छौँ है, एकछिनमा भेटौँला। किप वाचिङ, हेर्दै बस्नु होला।
We are on the spot होइन।
हामी चाहिँ जाँदैछौँ अहिले है, टक्क हावासावा हाल्यो। अब पेट पूजा गर्नुपर्छ मेन कुरो भनेको है। हामीलाई चाहिँ असाध्यै भोक लागिसकेको छ, त्यही हो। अब खान नि पर्यो है, मेन कुरो भनेको चाहिँ खानु पर्छ कि, नखाइकन चाहिँ हुँदैन है साथीहरू। नि त अहिले नि अन the spot गयो कि मान्छे चाहिँ टेन्सन।
है। यहाँबाट सिधै ग्वाङराङ टिपुर
यहीँबाट छिरेर राति सुतेको मान्छे चारजना सधैँको लागि सुत्यो। अब यो टिप्परहरू फेरि दिनरातै गुडिरहेको छ कि होइन।
सुत्या सुत्यो डेन्जर।
अनि यही भएर त्यस्तै भएर चाहिँ अलि साइको हुने होइन, होइन त। टप्पोमा पुग्यो,
है सको।
गाह्रो छ है, त्यही हो। म नि ड्राइभर कान्छो हो है, म चाहिँ फेरि, म चाहिँ माइलो होइन, म चाहिँ कान्छो हो।
ड्राइभर म कान्छु,
मोटर चलाउँदै है
ड्राइभर म कान्छु।
होइन। ल है त साथीहरू, हामी चाहिँ लाफिङ खान आएका छौँ। यो चाहिँ झोल भएको है, यो चाहिँ मेरो साथीकै पसल हो पहिलाको। यसलाई चाहिँ लाफिङ साफिङ खाँदैन।
ल ल दिइहाल्नु।
अब यसले चाहिँ बुढीलाई बिहा गरेर लानु बेर लाग्दैन है।
यसको जन्मदिन अहिले जन्मदिन।
खाने आइसकेको छ। भारत सरकारको छोरोको।
प्याकिङ आएको
अहिले चाहिँ दामी बनाएर छ है, भएर चाहिँ अलिक उठ्यो, अनि चाहिँ इम्प्रुभ भएर चाहिँ मिठो छ नि। सही हो। चाहिँ नानाको माछ जाडो भएर थुक्पा खान आइरहेको छौँ है। कौस दाइ हाम्रो बाबा चाहिँ उता आउँदैछ, हाम्रो बाबा है। उनीहरूको चाहिँ आज पुरा बाफ हुँदैछ भन्दाखेरि हाम्रो चाहिँ मेरो चाहिँ भेज छ है आज सोमबार मन्डे है।
म उतै छु।
अनि त्यही हो, हाम्रो कौस दाइ नै आउँदै हुनुहुन्छ है। हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ।
मलाई पनि देखाउनुहोस् न।
भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु। भोलि फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। किप वाचिङ है त गाइस। मैले खाने मासु, मेरो मासु है, केटाहरूको मासु चाहिँ यस्तो छ है। त्यहाँको लाएर हान्दैछ, ग्याङ ग्याङले हान्दैछ है। ग्वाम के ग्वाम, माछा खाने मान्छे है, माछा खाने मान्छे होइन, भ्यागुता खाने मान्छे।